मृग
ल त्यो गर्नु है।
मृग होला।
अरे हो, सिँगै निकाल्दैछ त अहिले।
यहाँसम्म छ, यहाँसम्म छ।
मृग रहेछ हो, सिँगै पनि निल्दो रहेछ है।
मृग रहेछ नि हो।
खोइ प्रेम दाइ के ल्याउनु भएन?
पर्दैन यसलाई।
छेउमा हेर्नुस्, अहिले चाहिँ म तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु के खाएर यस्तो।
भन्छौँ है। यो पाइथन हो एउटा, यो चाहिँ बिबिटेटस हो। यसलाई चाहिँ हामीले
दर्शकवृन्दहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ हलमिक्स नेपाल युट्युब च्यानल। मोरङ् उर्लाबारीको बेतना सिमसारबाट उत्तरपट्टि लगभग 1 किलोमिटर माथि जङ्गलमा भेटिएको अजिंगर, जसलाई निङ्गुरे टिप्ने दिदीबहिनीहरूले देख्नु भएको थियो। अजिंगर 2075 6 महिना 17 गतेको दिन देखिएको अजिंगर आज दोस्रो दिन 2075 6 महिना 17 गतेको दिन हामी अलमिक्स नेपाल युट्युब च्यानल पुगेर प्रत्यक्ष खिचिएको भिडियो हो यो। सायद अहिलेसम्मको मोरङमा भेटिएको सबैभन्दा ठुलो अजिंगर हो। यसलाई रेस्क्यु गर्दै हुनुहुन्छ प्रेम विष्टले। हेर्नुहोस् पुरा भिडियो।
आफै रातो लुगा चाहिँ देख्दो रहेछ के?
के गर्छ मलाई भन्दो
त्यो बुढोले अनि पक्रेर लानु नि आएको थियो भने अनि
आउँदा आउँदैन कि त्यसले भेट
कसरी लान्छ
बोकेर गाडीमा हालेर
गाडी
जिउँदै लानु हो, जिउँदै
तन्कियो भने 12 फुट होइन 18 फुट।
यो 12 फुट चाहिँ जस्तो लाग्यो मलाई, 10 देखि माथि छ 12 फुट।
अहिले 12 फुट जति छ कि यो त लामो हुन्छ। यो पुच्छर चाहिँ सिधा पार्नु पर्ने थियो।
बाख्रा खाएको पाठा खाएको
पाठा ठुलो त खाएको होइन होला,
सानो सानो पाठा खाएको।
टाउको थिचिनु त
टाउको ख्याप्पै पार्नु न, यो हल्लिनु पनि सक्दैन। पुच्छर चाहिँ सिधा पार्नु पर्ने
त्यही त आउँछ नि भन्नु धेरै
आउने भन्दैछ नि। ए आउँदैछ।
सिमसार एरिया।
हेर्नुहोस् दर्शकबिनहरू, तपाईहरूले अहिले हेर्दै हुनुहुन्छ अजिङ्गा। यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 सिमसार एरियामा रहेको डुम्बा भन्ने ठाउँको जङ्गलमा चाहिँ डुम्बा खोलाको छेउमा हेर्नुहोस्। अहिले चाहिँ म तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु के खाएर यस्तो भइरहेको छ।
नतान्नु, छोड्नु बिचरा उसलाई असर भइरहेछ।
खेदाउँथ्यो त भुँडी।
यो भुँडीले गर्दा नि नभन्दा मान्छेलाई
यो झ्यास स्यास सब मारेर हुन्छ।
चार दाँतको भइसक्यो त छिप्पिएकै पो रहेछ। चार दाँत हेर्नु, पुरा चार दाँत।
दाँत देखिँदैछ
भयो, लियो मेमोरी।
त्यो लक हालिरहेको रहेछ, कहाँबाट खर्ने?
त होइन नि, सानो यत्रो, यो भन्दा अलिक ठुलो, यो भन्दा अलिक ठुलो।
हुन्छ, मुख हुन्छ, मुख हुन्छ, अलिक परबाट गर्नु।
दाइ नगर्नु न।
हेर्नुहोस् कतिको एट्याक गर्छ।
खान्छ नि।
एकजना मात्रै भेट्नु भने यस्ता केटाकेटी भेट्नु भने लत्तै तानिन्छ।
यस्तालाई त सर्ट सर्ट निल्दिन्छ।
देख्दैन नि यसले त्यति मजाले।
यसले टाउकोबाट थिच्छ भनेर चाहिँ
यो गोही जस्तै छ।
मेन टाउको हो नि त, टाउकोमा थिच्छ नि केही गर्न सक्दैन क्या यसले।
ल पक्रेर हेर्नु त। होइन बोरा भए चाहिँ त्यसको मुख सबै हालिदिएर अनि टक्क पक्रिँदा।
यो भन्दा सानो हो भने चाहिँ पक्रिन्थेँ म, डर लाग्छ यो।
यतिकोले त मान्छे भेट्यो भने त काराकुरुको पार्छ है, हड्डी करङ भचाइदिन्छ यसले।
मुख भन्छ त्यतिकोले।
यो भन्दा सानो मसिनो त यो गर्नु पनि सकिन्छ नि त, यत्रो त।
दाराले हानेको।
बोरा लिएर आयो अफिसको मान्छेहरू आउँदैछ अरे,
घुरेर गयो।
लाँदैन।
अब यसलाई लाने बित्तिकै खाना दिनुपर्छ यसलाई। अनि आज खाएर आउँछ फेरि
हप्ता दिनलाई पर्दैन।
यसलाई 15 दिन पछाडि चाहिन्छ।
सुँगुर चाहिँ होइन, यसले बाख्रा चाहिँ खसी चाहिँ मन पराउँछ होला।
मान्छे नि छ है क्या भुँडीभित्र त।
बाख्रा हो बाख्रा, सानो सानो पाठा खान्छ क्या।
पर्दैन।
पक्रिनु जाउँ।
नपक्रिनु पोख्छ। कस्तो बाटो भएको यो?
छोडिदिनु,
हो त नि, डर पनि नलागेको।
छैन छैन।
छोडिदिनु छोडिदिनु, अलग्गै हो।
हेर्नुहोस् दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ जसको जिउ जसले चाहिँ आफ्नो आहाराको लागि के खाएको छ यहाँ कसैलाई पनि थाहा छैन।
मान्छेको टाउको जस्तो लागिरहेछ। यो मान्छेको टाउको जस्तो लागिरहेछ
मान्छेहरूको भनाइ।
एकछिन त्यो भुँडी चाहिँ छामु।
हेर्नुहोस् दर्शकबिनहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अजिंगर प्रत्यक्ष, जसले आफ्नो आहारा खाएको छ, जुन देख्दै हुनुहुन्छ। टाउको सानो छ, पुच्छर सानो छ, बिचमा जुन ठाउँमा चाहिँ यसले सिँगै निलेको छ, तर यहाँ भित्र के छ भन्ने कसैलाई पनि थाहा छैन। हेर्नुहोस्,
उहाँदेखि अर्को आउँदैछ त नि।
टाउको भने यत्रो छ तर त्यत्रो खाइरह्यो।
अघि एउटा भाइले म बोकेर तान्यो।
अब त यहाँ तल आइसक्यो त्यो।
यसले के खाएको छ यति?
के खाएको छ यो चाहिँ?
यति लामो छ।
एटेक गर्नु
मान्छे त खाएको छैन यसले।
टाउको थिचेर समाउन हेरौँ न, विचार गरेर के छ।
नजिस्काउनु नि भयो।
त मान्छे खाएको छ।
हेर्नुहोस् दर्शकबिनहरू, तपाईँहरूलाई यो हेर्दा
यसले त
त्यो मान्छेलाई
के लाग्छ?
फोनै लागिरहेको छैन।
के लाग्छ तपाईँहरूलाई? के खायो?
को को बोक्ने लु हात उठाउँ त म पक्रिन्छु।
जति पल्टायो जति पल्टाएर हेर्दाखेरि कसैले भन्छ मान्छे खाएको छ, कसैले भन्छ बाख्रा, त कसैले भन्छ जङ्गली जनावर। वास्तवमा यसले के खाएको छ?
पक्रेर नापौँ। नाप्नु ल, म पक्रिन्छु है।
यत्रोजनाले त झ्याप्पै समाउँदा त पक्रिन्छ।
इकुले मात्रै डराउँदैन, अघि त पक्रियो।
अनि उहाँ मैले खेलाइदिएको छ अनि पक्रेर तान्नु नि, नभए पक्रिन्छ।
कसले भन्यो ऊ आयो भनेर?
घाँटी।
काका कता हो? म हो मास्के भाइ हो, मोबाइल पसलको।
जाउँ ल।
यहाँ हो माथि के अरे सिमसार छेउमा के अजिंगर रहेछ नि त। यहाँ हामी भिडियोहरू गरिरहेको छौँ, ठुलो छ कि यहाँ मान्छे खायो कि के खायो खायो यत्रो छ है। तपाईँ किसान चोकको बाटो सिधै माथि आउनुहोस् कि। त्यही त म पनि माथि आइसकेको छु, नत्र डुम्रेको बाटो आउँदा पनि हुन्छ।
नाप्ने मात्रै, नाप्ने मात्रै।
हेर्नुहोस्।
नाप्ने मात्रै, नाप्ने।
छैन नि हौ, त्यहाँ एकजनालाई टिपेर आउनु न।
नत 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 नत।
यहाँ अरू भन्दा पनि के खायो कि यसले मान्छे खाएको जस्तो छ होइन।
एकछिन एकछिन अङ्कल, म एउटा
पुच्छरले हान्छ के?
मान्छे त छैन नि।
के हो यसले पचाइसकेको
कति नाप्यो? नाप न, नाप छिटो।
यो दुई भन्दा एक फुट धेरै।
छोडै छोडै छोडै।
मुखै बाङ्गेको त, मुखै बाङ्गेको त।
कति फिट छ नाप्नु त?
सिकारमा दह्रो पक्रिन्थ्यो नि, सिकारमा सबै मिलेर
कस्तो
यो 6.5 फुटको छ कि?
हामीले मार्दै हिँड्थ्यौँ।
अनि त्यो भन्दा
त्यहाँ हेर्नु त मुख के गरेको।
फुट धेरै छ।
लास्ट बनायो।
तल ल्यायो त।
झुट्टाइसकेछ अब त धेरै केडाक केडाक बद्दो रहेछ है।
यसरी सार्छ अजिङ्गरले खाएको सामान, खाएको आफ्नो खाना।
सबै चुडाइदिँदो रहेछ है, कडाक कडाक गरेर।
सब
पुरै कडाक कडाक बद्ने रहेछ त।
ढुटो बनाउँछ।
अम्मो झाराप झिरी बनाउने रहेछ नि त।
हेर्नुहोस् हेर्नुहोस्, हेर्नुहोस्।
अब हिँड्छ यो, अब चाहिँ हिँड्नु सक्छ यो।
मान्छे जस्तै छ त।
मान्छे नै बाख्रा नै
मान्छेको
टुक्रायो।
त्यो नजिकमा नजाउनु, उता तल टुक्रुको बसेर गर, तल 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 बसेर। यतिखेर चाहिँ त्यसले पचाउँदाखेरि त्यस्तो
बल गरेको।
यो अवस्थामा चाहिँ यो अजिङ्गरले आफूले खाएको आहारालाई चाहिँ तल सार्ने काम गर्छ, पचाउने काम गर्छ। हेर्नुहोस् दर्शकवृन्दहरू, मजाले हेर्नुहोस्।
यसले त सबै निकाल्नु पो आँट्यो त।
हड्डी यहाँ घोचिसक्यो।
हेर्नुहोस्,
निकाले पो यसले त।
अब यसले बनायो।
मुखतिर पो ल्याउँदैछ त। मुखतिर निकाल्दैछ त। मुखमा छेउतिर पो आइसक्यो त।
पुच्छरतिर ठेलाइसक्यो।
होइन नि, मुखतिर ल्याउँदैछ उहाँ
पछाडि गयो।
सिधा पार्दैछ निकाल्नु लागि।
हेर्नुस्।
होइन होइन, छादेर भाग्नु खोज्दैछ यसले।
छात्नु खोजेको होइन, यसले पचाएको।
छात्छ पनि हेर नि यसलाई तनाव छात्छ त।
के खाएको छ यसले त चाहेको
अहिले त डोलो बनिसक्यो त।
लामो अन्त बराबर
हेर्नुस्,
घटिसक्यो।
निकाल्यो के हो?
कताबाट निकाल्नु खोजेको?
मुखमा ब्लड आयो।
होइन
हो त, निकाल त।
त्यो जन्तुको ब्लड हो, उसको होइन होला।
उसको होइन, जन्तुको ब्लड हो।
उसको होइन,
जन्तुको होला।
अब
चाहिँ एट्याक गर्न सक्छ है।
भागोमै अगाडि।
अब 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 एट्याक गर्छ है।
रगत निकालो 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 निकालो।
यत्रो छ।
खानु हेर न, तन्किने भाग कत्रो छ।
जनावर चाहिँ ठुलो छ अनि
त्यो सानो दुलो चाहिँ सास फेर्ने हो।
हो, त्यो हेर्ने बन्द।
सास फेर्ने हो। हो, त्यो सास फेर्ने हो।
निकालो यार मुखबाट।
त्यो अरू सबै बन्द छ कि
टल्किरहेको छ। सानो हुँदो रहेछ है आँखा त।
तर कुरो घड्डीहरू भाँच्दो रहेछ।
यो त ठुलो हो, के को सानो? यो त ठुलो हो, यो धेरै ठुलो।
यसले त्यसरी गर्दा त्यो हड्डीले उसको भुँडी घोच्दैन?
कहाँ घोच्छ, घोच्दैन।
त्यही अनुसारले मिलाएर हालेको छ नि त उसले पनि।
प्रकृतिले दिएको चिजलाई कसले के गर्छ?
होइन, छेड्दैन भनेको।
छेडेको भए त मरिहाल्थ्यो।
सिकारै गर्दैन
पुरा अनि बटारेर कारा कुरो गरी पठाएछन्।
सिस्टम हुन्छ होला नि त यिनीहरूको पनि के।
यो त मर्छ जस्तो लाग्छ।
मर्दैन।
कहाँ मर्छ?
कहाँ मर्छ यिनीहरूले? मलाई गाई खान्छ यार।
पाडाहरू खाएको
निकाल यार।
के मुखमा रगत आयो?
त्यसको त रगत हो, त्यसको रगत होइन, जनावर त खाएको यसले चाहिँ खाएको त्यसको।
ब्लड चाहिँ खाँदैन कि निकाल्दो रहेछ। ऊ मुखैमा आइसक्यो।
हामीले दिएको
तपाईँहरू हिजो कराउने?
हामीले यहाँ दाउरा खोज्नु आएको।
यहीँ थियो
यो।
हानेन तपाईँहरूलाई?
चटपटाएन। ठुलै रहेछ यो, के खाएको छ?
हिजो चाहिँ खाएको थियो कि थिएन?
यस्तै
यो त खाएको छ। अब त यहाँ तल आइसक्यो। अघि धुलो बनाएर निकालेको छ।
यहाँ चाहिँ कसले
अहिले त सानो भएन त, अघि डल्लिएको थियो, अघि डल्लो थियो, अहिले त यत्रो बनायो।
यसको त्यो सास फेर्नेमा आइसक्यो, अब त्यसले के गर्छ?
फालिहाल्छ,
थु गर्छ। अब
अगाडि नबस्नु है,
मुखमा हान्छ। त्यसले रेडी गरेको छ कि अलि अलिक छड्के छड्के बस्ने खान्छ।
त्यसले हान्छ जस्तो लाग्छ मलाई। फु गरी पठाउँछ होला अनुहारभरि।
सर्पले त त्यसो गर्छ त।
यसलाई घाम कहाँ बाख्रा हरिण खाएको छ?
खान्छ, आँखामा हान्छ है।
निलो के को खान्छ?
यता नफर्किन, घिन लागिसक्यो जाँटा।
उसले पनि डराउँदैछ होला नि, ऊ पनि।
उसलाई कति डर लागिसकेको छ।
अब यो के गर्ने?
सम्किन लान्छ होला।
बोरा कसैले ल्याएन
भाइ, गएको होइन तिमी भेटेनौ?
फाला त खुलिसक्यो जस्तो छ।
खुलेको होइन,
कोही छैन।
हाम्रो दुई भाइमा भन्दै उता
ए काम छैन रहेछ, कल गरौँ।
हेर्नुस् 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 हेर्नुस्, तपाईँहरूले हेर्दै हुनुहुन्छ।
अगाडि नबसौँ, एट्याक गर्छ यतिखेर त।
यत्रो
काका कता सुन्नुभयो कराएको? लु छिटो आउनु, यता यता कराउँदैछु।
प्रेम दाइ।
टन्नै आउँदैछ है त्यो मान्छे त।
अघि माथि मात्रै थियो, अहिले यहाँ तल आइसक्यो।
ओ गना यार, आमामामा।
यसले उकाल्दैछ नि, अब उकालेर भाग्छ नि यो।
हेलो हजुर, यहीँ छ, ऊ यहीँ छ।
मामा
ल समाउने नि विचार गरेछ। अब यत्रोलाई कसरी
लास्टै गनाइरहेछ।
लामो भयो नि त।
नगन
उकाल्नै एकैछिनमा निकाल्छ, मुखमा हानौँ न कसैले।
होइन, यसले छातेर
यो भाग्नु लाग्दैछ काका।
ए छाते छाते छाते,
त्यसले ओकलेको ओकलेको के
बाख्रै रहेछ हौ त्यो।
बाख्रा रहेछ।
यो मान्छेको बढी टर्चर भयो के।
अब उकालेपछि मान्छे हान्छ है यसले। मैले भनेको नि छात्छ है छात्छ है भनेको।
यो भाग्न खोजिरहेको छ।
के हो हेर्नु त।
बाख्रा होइन, मृग रहेछ, मृग।
मृग रहेछ।
ए ल ल सबै लिनु है सबै।
के भयो छादे त प्रेम दाइ? छादे त के भयो?
होइन, अब छादेपछि त के गर्नु र?
बाख्रा रहेछ, बाख्रा।
मृग मृग। ल त्यो गर्नु है।
मृग रहेछ, मृग। मृग होला।
अरे हो, सिँगै निकाल्दैछ त अहिले।
यहाँसम्म छ, यहाँसम्म छ।
मृग रहेछ हो, सिँगै पनि निल्दो रहेछ है।
मृग रहेछ नि हो।
खोइ प्रेम दाइ के ल्याउनु भएन?
पर्दैन।
नलानु।
यसलाई लान सकिन्छ कि?
मृग मृग
निकालिसकेपछि
मृग हो।
अब चाहिँ मान्छे हान्छ है।
मृग हो।
ओ भाग है, अब भाग है। ओ सब भाग है। कत्रो हो मृग।
सिँगै छ त।
सिँगै छ।
अब ओकाल्छ ओकाल्छ ओकाल्छ।
आमा कत्रो मृग।
मैले भने नि मान्छे खाँदैन भन्छ, यत्रो सिङ भएको मृग पचाएर।
त्यसरी पचाउँछ।
मृग मृग हो।
टाउकोबाट पचाइरहेको छ।
होइन, मृग पो हान्यो।
अघि मैले भनेको होइन भनेर।
अगाडि चाहिँ नबसौँ है।
हाम्रो प्रेम विष्ट सरले लाँदै हुनुहुन्छ।
छैन।
ए त अगाडि
छोप्छ है, छोप्छ है। उसमा हालेर लानुपर्छ बोरामा बरु अघि।
ठिक छ। पक्नु तपाईँतिर लागोस् कि यता आओस् अनि पुछर पक्रिनु पाऊँ कि?
अब त भाग्न पाउँछ यसले।
भाग्छ।
मृग खिच्नुपर्छ यार।
पर्दैन। नाकमै घाउ रहेछ नि त यसको त। होइन होइन, यसको यो आधी मुख त त्यो के भएर भयो होला क्या, गोटे होला क्या, अघि पनि राखिरहेछ होला।
ए थरै अहिलेदेखि हो त बिचरालाई यता जानु न उता जानु अनि उगालो नि।
हिजोदेखि
मुखै उ रहेछ क्या यसको।
अब चाहिँ छोडिदिँदा जान्छ होला अब।
लानु
कहाँ छोड्छ हौ, लाने हो नि यसलाई।
किन मान्छे धेरै देखेर भोमिट गरेको?
हो हो हो।
त्यही हो। ल यतै हेरिरहेको छ।
ठुङ्छ है।
भाग भाग।
ओ भाइ मोबाइल छ मेरो?
अलिक घाइते नहुने गरी आफू पनि बस्ने तरिकाले।
मुखमा यसो घाउ छ क्या हो? पछाडि रुख छ।
उयो कापे कापे दाइ, कापे काटौँ न।
उहाँ छ त, ल्याउनु न उहाँको।
कापेले दाइ हात हात अलिक भरे घाइते हुन्छ।
यसलाई के गर्दैन, त्यति गर्नु पर्दैन।
त्यहाँ गएर लिएर आउनु न।
पर्दैन हौ त, त्यतिकै गर्नुहुन्छ कि।
नाकै मुखै रहन्छ हात्ती।
अजिङ्गरै
अजिंगर हो, उहाँहरूले छोडेको हो पर
गनाएर
पुरै मुखैमा घाउ रहेछ नि त। यसलाई एउटा एउटा उता बाटोमा नि
कापे यस्तो कापे
तारा भाइ, एउटा बाटोमा एउटा चोकरको बोरा मगाउँ कि?
पछाडि काँडा छ है तपाईँको पछाडि।
ए हुन्छ, पाउनु उता बाटोसम्ममा।
क्षेत्र बाबालाई बोलाउनु नि, क्षेत्र बाबा छ होला त। भिन्दालाई फोन गर्न लाउनु, भिन्दा के हुनुहुन्थ्यो?
खुट्टा भेट्छ है।
यो कापे। ए मुनि लाछे छ नि त अहिले। अघि लाछेको थियो।
यो पुच्छर समात्नु न एकजनाले।
त्यो सिङ्गो अहिले निकाल्यो नि त, त्यसले गर्दा
ए च्याते छ है,
च्याते छ कि
पुरै च्यातेको रहेछ।
पछाडिबाट पुच्छर समात्नु।
गलिसक्यो अब त।
गलाउनु पर्छ नि त यसलाई। हो त्यसरी।
टोक्छ है, टोक्छ। बटार्दैन।
किन बटार्दैन?
यहाँ छ त काका, यसले
त्यो छोडिदेऊ न, त्यो चाहिँदैन के।
बाफ्रे कत्रो पादो हो।
त्यो पुच्छर पक्रेन।
हिँड्ने बाटै रहेछ नि त्यसको।
तारा भाइ
हजुर,
बाइक परेछ।
सर नमस्कार सर, म यो त यता
तान्छ भनेर
ल अहिले यसलाई नाप्न सकिन्छ होइन, हामीले नापेका छैनौँ यसलाई।
14 फिट छ होला।
ल ठिक छ होइन, 14-15 फिटको लामो हो। र यसलाई चाहिँ यो हामीले चाहिँ बिबी टेटस भन्छौँ है। यो पाइथन हो एउटा, यो चाहिँ बिबी टेटस हो। यसलाई चाहिँ हामीले केही हाम्रो यो चाहिँ बेतेनी सिमसार क्षेत्रको केही 4 किलो माथि जङ्गलमा चाहिँ हाम्रा निग्रो टिप्ने चाहिँ दिदीबहिनीहरूले चाहिँ देख्नुभएछ र यसले चाहिँ एउटा हरिण खाएको रहेछ। यसले 22 दिन अगाडि एउटा हरिण खाएको रहेछ र त्यो हरिण पचाउने उसमा चाहिँ यो एक ठाउँमा चाहिँ बसिराखेको अवस्थामा भेट्नुभएछ। तर पनि उहाँहरू डराएर चाहिँ पछि गाउँमा हल्ला गर्नुभयो र अहिले अब हामीले चाहिँ यसलाई रेस्क्यु गरेका छौँ। हुन त वनको वन्यजन्तु हो, यसलाई वनैबाट निकाल्नु त राम्रो होइन, तर पनि यसले चाहिँ अब मानवीय क्षति पुर्याउँछ। मानवीय क्षति नपुर्याओस् र हाम्रा चाहिँ अब बाख्रा गोठाला साना साना यी भाइहरू बहिनीहरू चाहिँ एकल दोकल आएको बेला त्यो अवस्थामा यसले चाहिँ यिनीहरूलाई चाहिँ के अरे यिनीहरूको चाहिँ क्षति नपुर्याओस् भनेर हामीले चाहिँ यसलाई अब गाउँमा निकाल्दैछौँ र गाउँमा निकालेर यसलाई सुरक्षित साथ यसलाई चाहिँ संरक्षण गरेर कुनै पनि एउटा सिमसारमा हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गर्छौँ हामीले।
संरक्षण अहिले चाहिँ कहाँ लानुहुन्छ तपाईँ?
यसलाई अहिले हामी सेक्टर वन कार्यालय मङ्गलबारेमा।
यो हिजो देख्नु भएको अरे यहाँ चाहिँ दिदीबहिनीहरूले, तर तपाईँहरूलाई हिजो खबर कसैले गरेन?
मलाई खबर भएन, हाम्रो वनमा खबर भएन। खबर नभएपछि अनि अघि भर्खरै एकजना हाम्रो गणेश श्रेष्ठज्यूले चाहिँ यहाँ आउनु भएको रहेछ। उहाँहरूले चाहिँ हेरेर अनि फोन गर्नुभयो, ल काका यस्तो यस्तो छ, यसलाई संरक्षण गर्नुपर्छ, यहाँ त गाउँलेले मार्छन्, अब यो मार्न दिनु हुँदैन, यो चाहिँ एकदमै के अरे लोप हुन लागेको चाहिँ प्राणी हो भनेर मलाई फोन गर्नुभयो। अनि मेरो एकजना साथी हुनुहुन्छ मुकेश, उहाँलाई चाहिँ मैले उहाँको ग्यारेजबाट मोटरसाइकल मगाएर लिएर आएको।
हस् त, लगभग यो कति केजी छ होला एकचोटि तपाईँको अन्दाजी?
ल हस्, धन्यवाद। यो यसलाई हामीले चाहिँ 1 मन 40 किलो छ।
40 किलो।
यसले कत्रो मान्छेहरू जनावरहरू कत्रो कत्रो चाहिँ खान सक्छ होला यसले?
यसले अब यसको उसमा चाहिँ हामी जत्रो मान्छेलाई यसले सिधै खान सक्छ।
हजुर
हाम्रो 5 फिट हाइटको मान्छे र 50 देखि 55 किलोसम्मको मान्छेलाई चाहिँ यसले सिधै खान सक्छ।
हजुर, हस् त, धन्यवाद सर।
हस्, thank you.
कोच्देऊ न भाइ, के साह्रो।
कस्तो लुकाउँदै
दर्शकबिनहरू तपाईँहरूले देख्दै हुनुहुन्छ प्रेम विष्ट सरले चाहिँ यहाँ रेस्क्यु गर्नुभएको छ दोस्रो दिनमा।
ए भाइ, यता यता नकुदा त यहाँ अगाडि अहिले आँ गर भने दाँतले भेट्छ। म आफ्नो यतातिर छु होइन।
आज नेपालीमा चाहिँ अजिंगर भन्छ। हजुर दाजु, ए ल देवराज दाजु आउनुभयो? ए ल ल ल, हस् त।
एउटा बोरा भयो भने के हुन्छ?
एउटा बोरा मगाउन दाजु, यहीँ नजिकैबाट ल्याउनु गर।
हेर्नुहोस् दर्शकबिनहरू, अहिले यसको आहारा निकाल्दा कत्रो देख्नुहुन्छ र आहारा खाएको बेला कत्रो।
बाइक रहेछ, कसैको बाइक कस्तो छ एकछिन गएर लिएर।